नमस्कार, देश सञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार किशोर शाह कमलको उम्मेदवारी खारेज भएको छ। बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको प्रमाण निर्वाचन आयोगमा पुगेपछि उनको उम्मेदवारी आज खारेज भएको हो। शाहको कमल निर्माण सेवा प्रणाली बैंकको कालो सूचीमा रहेको उजुरी आयोगमा पुगेको थियो। फागुन 10 गते उजुरी परेको थियो। उनी 2074 सालमा नेकपा एमालेबाट धनुषा क्षेत्र नम्बर 1 1बाट मध्य प्रदेश सभाको सदस्यमा निर्वाचित भएका थिए। 2079मा एमालेको टिकट नपाएपछि उनी सीके राउत नेतृत्वको जनमत पार्टीमा प्रवेश गर्दै चुनाव लडे पनि उनी पराजित भएका थिए। अहिले रास्वपाबाट टिकट पाएर चुनावमा होमिएको भए पनि मतदानको 2 दिन अघि उम्मेदवारी खारेज भएको छ। निर्वाचन गराउन खटिएका 2 जना कर्मचारीको मृत्यु भएको छ। सर्लाहीको बरहतवा नगरपालिका 5 स्थित आधारभूत स्वास्थ्य केन्द्र बरहतवाका मतदान अधिकृत 42 वर्षीय रघुनाथ महतोको आज मृत्यु भएको हो। अचानक बेहोस भएका महतोलाई प्रादेशिक अस्पताल मङ्गलवामा पठाइएकोमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यस्तै कञ्चनपुरको पुनर्वास नगरपालिकामा खटिएका निर्वाचन प्रहरी 35 वर्षीय मानसिंह राणाको पनि मृत्यु भएको छ। पुनर्वास नगरपालिका 9 सीता बस्ती स्थित जीवन शक्ति आधारभूत मतदान स्थलमा खटिएका उनी खाना पकाउने क्रममा बेहोस भएका थिए। निर्वाचन बिथोल्न लागेका विभिन्न समूहहरूले विभिन्न गतिविधि गर्न थालेका छन्। आज बिहान काठमाडौँको नैकाप र सुकेधारामा दुईवटा गाडीमाथि आगजनी गरिएको छ। आगजनी स्थलमा दुर्गा प्रसाई समूहको पर्चा समेत भेटिएको छ। आगजनी कसले गरेको भन्ने यद्यपि प्रष्ट रूपमा खुलिसकेको छैन। दुर्गा प्रसाई चुनाव बिथोल्न लागेको आरोपमा भक्तपुर प्रहरीको नियन्त्रणमा रहेका छन्। यस्तै आज देशका विभिन्न जिल्लामा शङ्कास्पद वस्तुहरू फेला परेको छ। धनुषाको मिथिला नगरपालिकामा शङ्कास्पद वस्तु विस्फोट हुँदा दुई बालिका घाइते समेत भएका छन्। मिथिला नगरपालिका 9 बडहरी स्थित पूर्व पश्चिम लोकमार्गको बडहरी पुलमाथि शङ्कास्पद वस्तु पड्किँदा मिथिला 8 जमुनिवास बस्ने 15 वर्षीय आशा भुजेल र 8 वर्षीय सुशील माझी घाइते भएको प्रहरीले जानकारी दिएको छ। उनीहरूको अवस्था सामान्य रहेको छ। यस्तै धनुषा र महोत्तरीको सिमानामा पनि शङ्कास्पद वस्तु फेला परेको थियो। सुर्खेतमा पनि आजै शङ्कास्पद वस्तु फेला परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको मोरङ क्षेत्र नम्बर 6 स्थित चुनावी सम्पर्क कार्यालय मौन अवधिका क्रममा खुलेको पाइएपछि सशस्त्र प्रहरीको टोली पुगेर बन्द गराएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै हिजो रातिदेखि मौन अवधि लागू भइसकेको छ। निर्वाचन आयोगले मौन अवधिमा कुनै पनि प्रकारका चुनावी गतिविधि गर्न नपाइने स्पष्ट निर्देशन दिइसकेको छ। तर विराटनगरको चाँदनी चोकको गणेश मन्दिर नजिक रहेको रास्वपाको कार्यालयमा उम्मेद्वार रबिना आचार्य सहित नेता कार्यकर्ता सक्रिय रहेको भेटिएपछि सशस्त्र प्रहरीको टोलीले कार्यालय बन्द गराएको हो। झापाको दमकमा निर्वाचन आचार संहिता विपरीतका गतिविधिमा संलग्न 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। निर्वाचनको समयमा जारी गरिएको आचार संहिता उल्लङ्घन गर्ने तथा मादक पदार्थ सेवन गरी होहल्ला र हिडडुल गर्ने व्यक्तिहरूलाई इलाका प्रहरी कार्यालय दमकले पक्राउ गरेको हो। भदौ 24 गते राज्यका महत्त्वपूर्ण निकायमा तोडफोड र आगजनीमा संलग्न 13 जना विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले उपत्यकाभित्रका प्रहरी कार्यालय, अदालत र सिंहदरबारमा आगजनी गर्ने विरुद्ध मुद्दा दायर गरेको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक श्रेष्ठका अनुसार अदालतमा तोडफोड तथा आगजनीमा संलग्न आशिष गुरुङ विरुद्ध आपराधिक उपद्रव र डाँका सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। त्यस्तै सर्वोच्च अदालत जलाउनेहरू सुनिल श्रेष्ठ, ज्योति थापा, विनोद कुमार थापा मगर, कुमार पराजुली र राजु परियार विरुद्ध मुद्दा दायर भएको छ। श्रेष्ठका अनुसार उनीहरूलाई आपराधिक उपद्रव मचाएको अभियोग लगाएको छ। त्यस्तै प्रहरी विरुद्ध बौद्ध जलाएको आरोपमा समीर श्रेष्ठ र सुनिल तामाङ विरुद्ध पनि मुद्दा चलाइएको छ। प्रहरी प्रभाग बलम्बु तोडफोड गरेको अभियोगमा निखिल कुसुले, सोहन चौधरी, विवेक रोका र छत्रबहादुर विक विरुद्ध पनि मुद्दा चलाइएको छ। पेट्रोलियम पदार्थको अभाव नहुने नेपाल आयल निगमले जनाएको छ। इजरायल इरानको युद्धपछि पेट्रोलियम पदार्थको अभाव हुने होहल्लासँगै पेट्रोल पम्पहरूमा सर्वसाधारणको भिड लाग्ने गरेको छ। तर निगमले पेट्रोलियम पदार्थ अभाव नहुने जानकारी गराएको छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले रामेछापमा भएको सवारी दुर्घटनाका घाइतेहरूलाई छाउनी स्थित सैनिक अस्पताल पुगेर भेट गर्दै स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। उनले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा कुनै कमी हुन नदिने पनि बताएका छन्। फागुन 18 गते रामेछाप नगरपालिका 2 सिरुबारीमा निर्वाचन सामग्री बोकेको ना 7 ख 6768 नम्बरको गाडी सडकबाट करिब 100 मिटर तल खस्दा 2 जनाको मृत्यु र 7 जना घाइते भएका थिए। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 38.52 अङ्कले बढेर 2712.49को बिन्दुमा कायम भएको छ। र इरानले महत्त्वपूर्ण तेल आपूर्ति मार्ग स्ट्रेट अफ हर्मुज बन्द गरिदिएको छ। इजरायल र अमेरिकाले आफ्नो देशमा आक्रमण गरेपछि इरानले विश्वका विभिन्न देशमा तेल आपूर्ति हुने मार्ग स्ट्रेट अफ हर्मुज बन्द गरिदिएको हो। तर फक्स न्युजले अमेरिकी सेनाको क्षेत्रीय कमान्डले इरानी दाबी अस्वीकार गर्दै हर्मुज बन्द नभएको जनाएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।